Welcome to my channel, welcome from Kathmandu. के छ हजुरहरूको हालखबर? सन्चै हुनुहुन्छ होइन? आज चाहिँ हाम्रो अबको यात्रा चाहिँ आज पशुपतिसम्मको छ। अफ गर्ने ढोका ल केटा, आज अब चाहिँ आज पशुपतितिर गइन्छ होइन। अब म, दाइ, भाउजू अनि पूर्णिमा पशुपतितिर जानको लागि रेडी भइसकेँ। सब यताको तरिकाले भाउजू यता हुनुहुन्छ, पूर्णिमा अनि हाम्रो स्टाफ यो दाइ चाहिँ हामी रेडी भएर चाहिँ निस्किन लागेको कि। टाइम कति भयो दाइ? दाइले त यस्तो भइरहेछ। वाउ, ल लुक्सले त आज फेरि मारिरह होला मलाई, अलिअलि ह्यान्डसम त देखिनै पऱ्यो भन्ने तरिकाले निस्किन लागिसक्यो हामी। यो ठाउँ अबको भ्लगिङ जर्नी चाहिँ हाम्रो यो ठाउँदेखि सुरुवात हुन्छ होइन। म जहिले पनि भ्लगिङ बनाउँदाखेरि सधैँ देखिरहनुहुन्छ। अब चाहिँ हाम्रो भ्लगमा कन्टिन्यू हुन्छ। म जहिले जहिले भ्लग बनाउँछु अनि यो ठाउँलाई चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। म जहिले देखाइरहेको छु हजुरहरूलाई होइन। युवा कति राम्रो देखियो कि यिनी नानी कति राम्रो देखिया हुन्। ओ कानमा फुल हो, ओ my God, तलदेखि माथि कुन कलर हो यो? कुन कलर ठ्याक्कै मेरो दिमागमा आइरहेको थिएन। तलदेखि माथिसम्म स्याम स्याम कलरले मारिरहेछ होइन। अब हामी पनि यसरी आज चाहिँ कुन बारो ठ्याक्क कलेज स्कुलहरू लाग्यो होला। अब म मेरो लागि त सधैँ अफ भइसक्यो नि त, कलेज स्कुल मेरो लागि सधैँ अफ भइसक्यो। मेरो लागि त खासै इम्पोर्टेन्ट पनि छैन होइन। म त सधैँ निस्किन लागेको हुन्छु घुम्नलाई। अब काठमाडौँ आइसकेपछि अब काम गर्नु पऱ्यो भन्ने हो। अब आज चाहिँ पशुपतिसम्म पुगेर जे जे हुन्छ सबै अपडेटहरू हजुरहरूलाई देखाउने छु। काठमाडौँतिरको पनि अब डेली लाइफ अबदेखि चाहिँ काठमाडौँतिरको हुन्छ हाम्रो। दुईवटा अगाडि दुईवटा पछाडि। न्यु लुक्सले त मारिरह होला अलिअलि, धेरै राम्रो नदेखे पनि अलिअलि राम्रो त हुन्छ नि त, केही न्यु देखिरह होला समथिङ, झिलिमिली झिलिमिली छ। हेर्नेहरूलाई आँखा रिगितिगी रिगितिगी देखिरह होला, तर केही छैन, हामी मान्छे पुरानै हो। यार ज्याकेट किन ल्याएँ भन्ने पनि लागिरहेछ। अब खै कानमा हाल्न अलि भेस्टमा मात्र अजिब देखिन्छ भनेर यो ज्याकेट चाहिँ कानमा हाल्नुपर्छ भन्ने हिसाबले ल्याएँ यार। खै गाह्रो गाह्रो भइरहेछ अहिले, भर्खरै आएको 5 मिनट भएको छैन यार, बोक्न यस्तो यस्तो गर्नुपर्ने अवस्था छ। पछिसम्म पूर्णिमालाई दिनुपर्ने हो। पूर्णिमा त्यो बोकिदिनुहुन्छ नि पछि? ल पछि पूर्णिमाले बोकिदिनुहुन्छ। अहिले अलिअलि गाह्रो हो, न त धेरै गाह्रो छैन, अलिअलि गाह्रो भइरहेछ, अझै पनि ठिक छ। रोड क्रस गर्ने हान्नु पऱ्यो, साइड दिनै पऱ्यो। बाह्र यस्तो खिचिरहेछ यार, खिचिरहेछ यसरी यार। यस्तै राख्नु पऱ्यो क्या, यस्तो यसरी यसरी होइन, तर यस्तो होइन, यसरी कानमा हाल्छु भनेर ल्याएँ भन्छ नि त। भिडियोमा राम्रो देखिन्छ हिँड्दाखेरि अलि, म यस्तो यस्तो भिडियो बनाउने गर्छु नि त, त्यही भएर हो। सो अब चाहिँ हामी यो बसको लागि वेटिङमा छौँ होइन। अगाडि यतो पार्किङ लाइनतिर आएर यस्तो छ अवस्था, उतातिरको अवस्था यस्तो, सबै बसको लागि वेटिङमा छौँ। उताबाट बस आउँदैछ, अब खै कति बेला आउँछ होला बस, धेरै टाइम त भएको छैन, 2-3 मिनट जति भयो हामी आएको। अहिले बसको लागि वेटिङमा छौँ। अब बस आइसकेपछि हामी चलिदिनुपर्छ। फर्स्ट टाइम है मेरो चाहिँ जे जे भइरहेछ जिन्दगीमा सब फर्स्ट टाइम भइरहेछ। म पशुपतिनाथ गइरहेको छु भनेपछि, पशुपतिनाथ हो सरी, पशुपतिनाथ गइरहेको छु भने चाहिँ फर्स्ट टाइम। जे जे भइरहेछ जिन्दगीमा सब फर्स्ट टाइम भइरहेछ। अब चाहिँ बस आइसक्यो होइन, let's see. अहिले भर्खर बसबाट झरेँ होइन, मलाई एक चित्त नबुझेको कुरा बसमा लास्ट झ्याउँदो रहेछ यार काठमाडौँ यार। छ्या, धनगढीकै बस नै ठिकैमा बसेको 1 घन्टा भइसक्यो, अहिले भर्खर पुर्याइदियो होइन, 10 मिनट लाग्ने ठाउँमा। त्यही माथि जहाँ उस्तै यार अलि भेजा आउँदो रहेछ पशुपतितिर। अरू सबै राम्रो थियो कुराहरू, अलि झ्याउ हुने रहेछ, त्यो पनि ठिक छ। चाहिँ मैले गर्न जरुरी पर्दैन, त्यो चाहिँ भइरहेछ। अब हाम्रो चाहिँ आज चाहिँ हाम्रो यात्रा भन्दा पनि हाम्रो के आज पशुपतिसम्मको लागि है पूजापाठ भइरहेछ। बिस्तारै यता बाबुले गर्दै हुनुहुन्छ। हजुर जानुहुन्न? सुरुवात बिस्तारै अब चाहिँ 1 2 1 2 गर्दै हाम्रो माथिसम्मको लागि बिस्तारै बिस्तारै 1 2 पाइला 1 2 पाइला अगाडि गर्दै हाम्रो यात्रा पशुपतिनाथ दर्शनको लागि। हजुर आज त डेन्जर भिड रहेछ फेरि उता पछाडिसम्म है, मान्छेहरूको दामी भिड भएर
जाने हुन्छ नि मन्दिर त्यहाँ माथि
त्यहाँ पनि जाउँला है बिस्तारै। यो किन कति लाउँछ?
पछि अनि मन्दिरभित्र छिराउँदा उगाएपछि
ल बिस्तारै 1 2 1 2 गर्दै हाम्रो यात्रा बिस्तारै बिस्तारै अगाडिसम्म, अगाडि यताउता यस्तो देखिरहेको छ होइन। बिस्तारै दाइ
मेन पावरमा पूजा लाग्नुको लागि।
पशुपतिनाथ दर्शन गर्न आउनु केही नयाँ कुराहरू लगेर हामी केही नयाँ सोच बोकेर हाम्रो यात्राहरू बिस्तारै अगाडि बढिरहेछ होइन। बुझ्ने हो, भिडियोको लागि हुन्छ। नयाँ जर्नी नयाँ सपना बोकेर हामी बिस्तारै अगाडि अगाडि बढिरहेछौँ। मागेको कुरा मिल्छ कि पशुपतिनाथले?
पशुपतिबाट स्टार्ट गर्छु।
हाम्रो काठमाडौँको भ्लग स्टार्ट अनि काठमाडौँको जर्नी, काठमाडौँको यात्रा चाहिँ हामी आज पशुपतिनाथदेखि स्टार्ट सुरु भइरहेछ हाम्रो यात्रा। राम्रो होस् भनेर सिधै हुन्छ नि त, सबभन्दा पहिला पशुपतिनाथलाई सम्झिँदै होइन, जिन्दगीको यात्रा भन्दा जिन्दगीको यात्रा पशुपतिनाथदेखि सुरु भइरहेछ। त्यसपछि बिस्तारै काठमाडौँको अरू अरू ठाउँ बिस्तारै जाउँला। सुरुमा चाहिँ पशुपतिनाथलाई भेटौँ भनेर पशुपति देखाइरहेको। आज सोमबार भएर नि होला यस्तो मान्छेहरूको पुरै दामी भिड बढाएको छ कि, त्यही भएर हामी अहिले चाहिँ यो ठाउँदेखि यताबाट पछाडि जाँदैछौँ। अगाडि मान्छेहरूको भिड वाइल्ड भिड छ कि यार सोमबार भएर। अब यो ठाउँको भिडियो के बनाइराख्नु यार म, अलि हुन्छ नि अलि मन नपर्ने ठाउँमा चाहिँ अलि यार। हेलो हेलो हेलो, यस्तो छ अवस्था। उता मन्दिर दर्शन गर्न जाने भनेको अब दाइ चाहिँ माथि आफ्नो कामले खै कहाँ गएको छ होइन, पछि दाइ आइसकेपछि मन्दिर दर्शन गर्न जानुपर्छ भनेर अहिले चाहिँ यतातिर पशुपतिको साइड साइडतिर हेरौँ न यताबाट। आजसम्म भिडियोमा देख्दै आइरहेको होइन, अब चाहिँ रियालिटी भर्सेस एक्सपेक्टेसन भन्ने हुन्छ। आजसम्म चाहिँ त्यो रिलमा हेर्दै आएको थिएँ होइन, अब आज चाहिँ रियलमा देखिरहेको छु पशुपतिलाई। राम्रो छ, सुकुन छ त्यो भने मन्दिर नै त हो होइन, सुकुन भन्ने कुराहरू मिलिहाल्छ मन्दिरतिर आउँदाखेरि। माथि माथि गएपछि हेर्नुपर्छ। माथिबाट देखिने पशुपतिको सिन चाहिँ यस्तो छ। अलि मन खिन्न गराइदियो यार पशुपति आएर। माथि पूजा भइरहेछ, तल अर्कै कामहरू भइरहेछ यार, त्यही लासहरू चलिरहेछ होइन। अलि मन खिन्न भएकै हो त मेरो, त्यति राम्रो हुन्छ नि आउने बेला अर्कै मन गरेर आउँदाखेरि अहिले यता यता पुगिसकेपछि चाहिँ अलि मनलाई अलिक खिन्न बनाइदियो भनौँ न पशुपति आएर यार। के एकपल्ट देखाएको थिएँ भुइँमा मसान घाट छ, माथि मन्दिरहरू पूजा भइरहेछ होइन, अलि मन खिन्न भयो, तर केही छैन। यो एउटा युनिभर्सल ट्रुथ हो, अब केही लाग्दैन, ठिक छ, सबै कुराहरू भोग्नै पर्छ सहनै पर्छ भन्ने जसरी जिन्दगीमा ठिक छ। त्यो अरू कुरो अन्य कुरा भन्दा नि यता हेरौँ त देखिने भ्यूहरू पशुपति दामी देखिरहेछ, पुरै मन्दिरै मन्दिर छ, यस्तो भइरहेछ। यता सब फोटो भिडियो सब मान्छेहरू आफ्नो तरिकामा बिजी छन् सबै होइन। अब आफ्नै कुन तरिकाले हेर्ने कुन तरिकाले देख्ने भन्ने दृष्टिकोण फरक फरक हो मान्छेको। अब सबै ठाउँ अलिअलि बिस्तारै बिस्तारै सबै ठाउँ पुग्ने प्रयास। हामी पहिला यताउता राउन्डमा घुमेर त्यसपछि पुग्छ होइन, उसले उता धेरै मन्दिर
पहिले हेर्नु पऱ्यो नि त वातावरण कस्तो छ भन्ने।
हो, पहिला वातावरण हेर्नुपर्छ, त्यसपछि चाहिँ अनि हाम्रो मन्दिरतिर पूजा हुन्छ होइन। बिस्तारै भइरहेछ अगाडि अगाडि। भगवान्सँग मन मिल्नु पऱ्यो अनि भगवान्लाई पनि वा यिनीहरू आछन् भने हाम्रो चहलपहल पनि देखाउनु पऱ्यो नि त पहिला होइन। भगवान्लाई हाम्रो चहलपहल देखिसकेपछि त्यसपछि बल्ल हाम्रो बन्छ। के छ, रेडी? रेडी हुनुहुन्छ?
गरे हो अस्ति।
रेडी हुनुहुन्छ कि नै हो छिराउनलाई?
एकदम रेडी।
ल म पनि एकदम रेडी छु, ट्राई गर्छु है। फर्स्ट दिन आइसकेपछि सबै कुराहरू रेडी गर्नु पऱ्यो नि भन्ने हो। अब सब कुराहरू बनाउनु पऱ्यो, देखाउनु पऱ्यो, सब कुराहरू गर्नु पऱ्यो, के हुन्छ पुरा हुन्छ कि नै है।
छिर्यो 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 छिर्यो।
यो स्टाफहरू आफ्नो टोली बोकेर यता यस्तो अवस्था, वाउ, यताहरू यस्तो हो, के खाइरह हो यो? हेलो दोस्त, ए पुरै हुन्छ नि त, एकदम टपमा बसेर पछाडि यसरी काठमाडौँको भ्यूहरू यसरी हेरिरहेछन् होइन। उता माथि प्लेन उडिरहेछ, उता माथि निलो बादल, सरी सेतो बादल, अनि साइड साइडमा निलो आकाश, अनि यता हाम्रो दोस्तहरू निलो प्लेनहरू सब पुरै हुन्छ नि त।
प्लेनहरू।
काठमाडौँलाई माथिबाट निहालेर हेरिरहेछन् कि यिनीहरू, अनि यिनीहरूलाई सन्तुष्टि मिलेर होला, सुकुन मिलेर होला, किन चाहियो अरू? वाउ, माया प्रेम, माया पिरतीको देशमा यस्तो हुन्छ केटा हो। वाउ, माया प्रेम बाँडिरहेछन् एक आपसमा, सबै कुराहरू सेयर गरेर होलान् खै उनीहरूको आफ्नो भाषामा। अन्त सुकुन मिलिरहेछ कि एउटालाई, एउटाले खै के पो गरिरहेछ, अर्कोलाई सुकुन मिलिरहेछ माया पिरतीको देशमा। पछाडिबाट देखिने सिन अब हुन्छ नि, कुन मन्दिर यहाँनिरको? यो पनि पशुपतिकै साइडमै नै पर्छ होइन? पशुपतिको साइडतिर यस्तो भइरहेको छ यता। अब क्यामराम्यान अनि फोटोहरू सबै कुराहरू हामी पनि यस्तो तरिकाले होइन। बाँदर टोक्न आयो, अलिक समस्या त्यहाँ पनि भयो। यता आउने बेला टोक्यो बाँदरले। अब यता पछाडि पशुपतिको साइड पछाडि माथि माथि सबै देखिने भ्यूहरू, मन्दिर साइडहरू, अदृश्य सिनहरू हुन्छ नि, देख्न नसकिने अदृश्य सिनहरू पनि यता क्या लभली देखिरहेको छ यार। यस्ताहरू पुरै भ्यूहरू, यो क्या गजब गजब मन्दिरहरू छन् यार देखिनमा आउने लभली लभली सिनहरू के यार, पुरै वाउ टाइपको मात्र के सबै कुराहरू देखिने जति सबै वाउ मात्र छ यार। पुरै यस्तो तरिकाले देखिरहेछ, पूजापाठहरू भइरहेछ, साइड साइडमा चिताहरू जलाइरहेछ होइन, विभिन्न थरी थरीका देखाइरहेछन्। कोही मान्छेहरू जादु देखाइरहेछन्, साइड साइडमा यस्तो नेपाल प्रहरीहरू हुन्छ नि, मामाहरू आइरहेछन् भनेपछि यता माइजूहरू पनि छन्, कोही कोही माइजूहरू कोही कोही मामाहरू, सबै आफ्नो तरिकाले, सब आफ्नो तरिकाले जिन्दगीहरू गुजारा गरिरहेछन्।
त्यो मान्छे
यो मन्दिर साइड यस्तो छ पुरै।
मेन मन्दिर चाहिँ
मेन मन्दिर चाहिँ यता छ पशुपतिनाथको होइन। यस्तो छ पुरै मन्दिरभित्रको अवस्था, भिडभडाका डेन्जर छ। एउटा जादु हेरेको थिएँ कि त्यो जादुबाट मलाई एउटा दिएको थियो, के चिज भन्दाखेरि देखाउँछु होइन, एउटा कुरा देखाउने भनेको यार मसमा दिनु न, यो दिएको थियो कि मलाई चाहिँ एउटा जादुगरले, त्यो जादुगरले यो कुरा दिएको थियो। अब खोइ यसलाई हाल्छु, खोइ शक्ति प्रदान हुन्छ कि, अब हुन्छ नि त, साँच्ची शक्ति छ भनेपछि के त प्रगति हुन्छ कि, घर गएर हाल्नुपर्छ यसलाई चाहिँ।
अहिले चाहिँ
अहिले चाहिँ यत्तिकै छ अवस्था, अझ यत्तिकै लगेको छु। खोइ अब के हुन्छ सब कुराहरू जे जे हुन्छ। अझै मन्दिर दर्शन गर्नुपर्छ, दर्शन गर्न जानुपर्छ भन्ने लागिरहेको छ होइन। अघिसम्म यताउता यताउताले लास्टतिर मन्दिरतिर जाऊँ न भन्ने हो। जुत्ता चप्पल चाहिँ यता 209 नम्बरमा राखियो होइन। अब चाहिँ हाम्रो पशुपतिनाथतिर दर्शनको लागि भाउजू म पूर्णिमा अहिले माथि जाँदैछौँ। अनि योगेन्द्र दाई चाहिँ माथि आफ्नो कामको लागि खै कहाँ कहाँ छ होइन, त्यही भएर योगेन्द्र दाई चाहिँ हामीसँग छैन, एकछिनमा आउँछ होला, कल गर्छ होला। अब हामी आफ्नो धर्महरू मान्दै पूजा गर्दै लोटामा लगाइदिनुहुन्छ कि?
के लगाउनु हौ आफै लगाउनु। राम्ररी बनाइदिनु ल।
धेरै नगर्ने
हातै उ भयो मेरो।
ल फाइनल्ली होइन, आजको हाम्रो डेस्टिनेसन चाहिँ आज यहीँसम्मको थियो, हाम्रो गन्तव्य, हामीले रोजेको हामीले खोजेको ठाउँ। ल है, देख्न सक्नुहुन्छ हजुरहरू पनि। यता पूर्णिमा म यसरी पुग्यौँ। यार मलाई त्यो जादु जादुले गर्दा अहिले अर्कै अर्कै भइन्छ, रिङ्टा आउने जस्तै हेरिरहेको थिएँ आँखा, खै के के गर्यो, तर पनि ठिक छ। अब चाहिँ जहाँ खाली छ त्यो खाली ठाउँ खोज्ने, फोटो भिडियो बनाउने होइन। यो ठाउँ हाम्रो मेन डेस्टिनेसन चाहिँ हाम्रो गन्तव्य आजको यहीसम्मको थियो पशुपतिनाथ। यसरी सबै मान्छेहरूको भिड बढाएको डेन्जर छ, सबै मान्छेहरू फोटो भिडियोमै बिजी छन् भनौँ न। मन्दिर आएर पूजा गरेर सब पूजा गरेर सकिसक्यो होला हुन त। अब बिस्तारै खाली ठाउँ खोज्ने अनि अगाडिहरू बढ्दै बढ्दै बिस्तारै पशुपतिनाथ। ल दर्शन गरेर पनि पुग्यो बाहिर है। अलिक भिडभडाका थियो, त्यति खासै हुन्छ नि त, अलिअलि पूजा गरियो, भगवान्लाई मानियो भनौँ न, मनले शान्ति सोचियो, सबै कुराहरू पूजा सोचेर मनमा राम्रो सोचेर हामी अहिले फोटो भिडियोको लागि अहिले चाहिँ बाहिरबाट यता फोटो भिडियो खिच्नुपर्छ। अब हामी रिटर्न भइसक्यो बिस्तारै, अब दर्शन गरेर फोटो भिडियो बनाएर टोलीहरू बिस्तारै अब बाहिर बाहिर निस्किन लाग्छौँ। राम्रो छ यार पशुपतिनाथ है, साँच्चीकै साँच्चीकै राम्रो छ, हुन्छ नि, सोचेको जत्तिकै राम्रो छ पुरै। के हुन्छ भित्र सबै राम्रो छ। सपनाको सहर काठमाडौँ एकदम लभली छ देखिनमा पनि, सब कुराहरू एकदम पशुपतिनाथलाई चाहिँ है साँच्चीकै छ क्या यार। पशुपतिनाथभित्र शक्ति भनौँ न, यत्रो यार सब कुरा सम्भव छ कि पुरै काठमाडौँ हुन्छ नि त, नेपालको आदि जनताहरू यतै छ कि, यत्रो सम्भव भएको मन्दिर हो कि हो।
उता साइडमा चिता जलिरहेको हुन्छ, यता मान्छेहरू पूजा। अब हाम्रो घरतिर भए भएको थियो होला कि पूजा हुन्न, यी मान्छेहरू यस्तो यस्तो गरिरहेछन् हुन्छ नि त, यो कुराहरू हुन्थ्यो होला। तर पशुपतिनाथमा यो सम्भव छ, यो कुराहरू सबै कुराहरू सम्भव छ क्या देखिन जति। मन्दिरको क्लिपहरू धेरै बनायो क्या यार, जति बनाए पनि फेरि केही नयाँ नयाँ देख्ने बित्तिकै बनाम बनाम सोचिहाल्ने यार होइन। यताउता हरेक चिज गरेर गुजारा गरिरहेछन्। फोटो भिडियो जति खिच्यो त्यति जति जति नयाँ ठाउँ देख्यो बनाइराख्न मन लाग्ने, यताउता हेरिराख्न मन लाग्ने, नयाँ नयाँ क्लिपहरू दिइराख्न मन लाग्ने के हुन्छ नि त। यस्तो नगरौँ, अब चाहिँ पुग्यो मन्दिरको भिडियो पुग्यो भनिहाल्यो क्या मेरो मनले होइन। अब मन्दिरको भिडियो चाहिँ यति नै बनाऊँ, बाँकी कुराहरू चाहिँ अब बाहिरको अलिअलि भन्दाखेरि अब यति नै हो आजको भ्लग। आज हामी जति घुम्यो, जति जे जे गऱ्यो सब कुराहरू हजुरहरूलाई देखाइहालेँ होइन। अब योभन्दा धेरै देखाउनु केही छैन, अब हरेक कुराहरू अलिअलि देखाइयो, त्यही अब बाँकी बाहिरको कुराहरू देखाउँछु अलिअलि थोरै थोरै, त्यसपछि चाहिँ आजको भ्लग सकिन्छ। यो ठाउँ पनि पुग्यो, तर यो भित्र चाहिँ गइएन होइन। यो ठाउँ चाहिँ एकछिन पुगेर यो बाटो हुँदै हामी अगाडितिर बिस्तारै बिस्तारै। Welcome to Nepal, welcome to Nepal. स्टाफहरू टोलीहरू बिस्तारै अगाडि घुम्ती घुम्ती हुँदै अहिले अब उता पशुपतिदेखि एकछिन बसमा आएँ होइन। बसमा अलि झ्याउ भयो हुन्छ नि दिनभरि, अब खाना पनि केही खाएको छैन, बिहान खाना खायो हो, त्यसपछि अहिले भोक लागेर दिनभरि केही खाएको छैन। अब एकछिन नास्ता हुन्छ, अहिले हाम्रो अर्डर भइसकेको छ होइन। अब नास्ता हुन्छ, एकछिन नास्ता भइसकेपछि जे जे खुवाउँछु, जे जे खान्छु, सरी जे जे पूर्णिमालाई खुवाउँछु, जे जे म खान्छु त्यो कुराहरू देखाउँछौँ, बाँकी सब कुराहरू घरकै हुन्छ। अब हाम्रो नास्ता पनि, नास्ता खाने हो नि त म्याम।
खाउँ न त बिस्तारै।
ल हाम्रो नास्ता सास्ता रेडी भइसक्यो। अब भाउजूको एकछिनमा आउँछ अर्डर फेरि। हाम्रो नास्ताहरू सबै रेडी भइरहेको छ, सब खाने यता यता बिजी। भाउजूले त डिफ्रेन्ट खानुभयो। हाम्रो चाहिँ यस्तो भयो, बबतिर भयो भनेपछि भाउजूको चाहिँ यो भेजतिर होइन, एकदम भेजतिर है। हाम्रो चाहिँ ननभेजतिर सबै कामहरू भएर अहिले चाहिँ टिभी नि अफ गरेर अब चाहिँ खानुपर्छ, त्यसपछि रुमतिर निस्किनुपर्छ, सुत्नुपर्छ।
फाइनल्ली अहिले चाहिँ नि दिदी र म छिटो आइसकेँ। अब उनीहरू चाहिँ नि बाटोमै छन्। दिदी यहाँ यता बिस्तारै मिलाउँदै हुनुहुन्छ, अनि म चाहिँ नि यसरी बसिरहेको छु। अनि तिनीहरू चाहिँ नि बाटोमा आउँदै होला नि सायद है। अनि ल सबैजना लाइक सब्सक्राइब गरिदिनु होला। अब नयाँ भ्लग चाहिँ नि आउनेछ। अब बाई बाई गाइस।